लेख्नुभएको विषयवस्तुलाई फेरि पनि उच्च कदर गर्दै तपाईँहरूको मेहनतले, तपाईँहरूको दुःखले पक्कै पनि सार्थकता प्राप्त गर्नेछ भन्ने एउटा अपेक्षाको साथ हामीले जुन एउटा फिडब्याक गरिरहेका छौँ, 2 दिन हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ। मलाई लाग्छ तपाईँलाई हिजो र आज गरेकोबाट 3-4वटा क्वेसन पऱ्यो भने पनि होइन त्यो राम्रै उपलब्धि हुन्छ, कहीँ न कहीँ जोडिन्छ नै है। त्यो कारणले गर्दा महत्त्वपूर्ण छ। अब यी प्रश्नहरूको सन्दर्भमा हेर्दा हामीलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आइएलओको भन्छ। आइएलओको परिचय दिँदै यसका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् भन्छ होइन। Introduce the International Labour Organization and mention its major function होइन। अब मुद्रा बजार भन्छ, what is the money market होइन। You have to introduce here what money market and you have to briefly instrument the major instruments of the what major instruments of the money market. Money मार्केटका major इन्स्ट्रुमेन्टहरू के हो भनेर you have to brief it shortly. Second question, त्यो मुद्रा बजार र पुँजी बजारबाट तपाईँलाई सोध्न सक्छ, ख्याल गर्नुहोला। मुद्रा बजार आइसकेको छ, तपाईँलाई पुँजी बजार सोध्न सक्छ है, मनी मार्केट र अर्को हामी के भन्छौँ, क्यापिटल मार्केट भन्छौँ। अब सामाजिक सुरक्षाको अवधारणा स्पष्ट पार्नुहोस्, नेपालमा यसको आवश्यकता। कि सामाजिक सुरक्षा कोष, कि सामाजिक सुरक्षा कार्यक्रम, कि सामाजिक सुरक्षाको अवधारणामा एउटा क्वेसन त आयो आयो, कुरा बुझ्नु नि। कि सामाजिक सुरक्षा कोष, कि सामाजिक सुरक्षाको अवधारणा होइन, त्यो कन्सेप्ट अथवा यसको clarify the concept of the social security and justify its need in Nepal, right. अर्को निवृत्त भरण प्रणालीले सार्वजनिक सेवामा आबद्ध कर्मचारीको पेसागत मनोबल उच्च पार्दछ भन्ने कथनलाई पुष्टि गर्नुहोस् है। अब दिउँसो मलाई एकजना बहिनीले सोध्दै हुनुहुन्थ्यो, क्वेसन सोध्ने बहिनी उपस्थित हुनुहुन्छ? Yes, are you here? Question सोध्ने बहिनी उपस्थित हुनुहुन्छ कि नै? यस, निभा हो। ल ओके। अब निभाले के थियो क्वेसन तिमीले सोधेको? निवृत्त भरण र योगदान र निवृत्त भरण भनेको एउटै हो कि फरक हो भन त, के जस्तो लाग्छ? ल, निवृत्त भरण र योगदानमा आधारित निवृत्त भरणको बिचमा के फरक छ भनेर तिमीले क्वेसन सोधाएको थियौ, के छ, एउटै हो कि फरक हो? त्यो प्रश्न यहाँ पनि आयो, हेर त। निवृत्त भरण प्रणाली भन्छ। अब सुन्नु है, निवृत्त भरण र योगदानमा आधारित निवृत्त भरण भने फरक फरक विषयवस्तु हो। ल सुन्नु है, निवृत्त भरण भनेको कमन टर्मिनोलोजी, एक मिनट ल। चप्पल खानुहोस्। ओके, अब निवृत्त भरण भनेको पेन्सन, यसको दुईटा क्याटेगोरी हुन्छ। एउटा हामी के भन्छौँ योगदानमूलक, एउटा योगदानमूलक र अर्को हामी के भन्छौँ गैर योगदानमूलक। ल, योगदानमूलक र गैर योगदानमूलक है त, दुईटा, एउटा निवृत्त भरणको कुरा रह्यो, अर्को योगदानमूलक र हामी के भन्छौँ गैर योगदानमूलक गरेर यसलाई हामीले कति भागमा बाँडेका छौँ, दुई भागमा बाँड्छौँ। अब योगदानमूलक भनिसकेपछि यो दुईटा कुराको कन्सेप्ट क्ल्यारिटी यहाँनिर कहाँनिरबाट आउँछ भने 2076 साउन 1 गतेबाट होइन। योभन्दा अझ यसो भनौँ, यसलाई यसरी गरौँ, यो चाहिँ गैर, यो चाहिँ के योगदानमूलक। ल, योभन्दा अगाडि चाहिँ हाम्रो के थियो, गैर योगदानमूलक थियो। गैर योगदानमूलक भनेको के, योगदान नगरिकन, योगदान नगरिकन पेन्सन प्राप्त गर्ने। प्रणाली।
अब योगदान भनेको चाहिँ उसले पेन्सन प्राप्त गर्नको लागि के गर्नुपर्छ? सुन्नु है, पेन्सन प्राप्त गर्नको लागि के गर्नुपर्छ? योगदान गर्नुपर्दछ। जस्तै हाम्रो 2076 साउन 1 गतेबाट हामी कहाँ कस्तो पेन्सन प्रणाली लागू भयो? योगदानमूलक पेन्सन प्रणाली लागू भयो है। हामी कहाँ कस्तो? योगदानमूलक पेन्सन प्रणाली। त्यो जुन योगदानमूलक पेन्सन प्रणालीको अहिले कार्यान्वयन कसले गरिरहेका छ? योगदानमूलक पेन्सन प्रणालीको कार्यान्वयन कसले गरिरहेका छ? यो संस्थाको नामलाई हामी के भन्छौँ भाइ बहिनीहरू? निवृत्त भरण कोष। ठिक छ। अब उसले पेन्सन प्राप्त गर्नैको लागि भनेर रोजगारदाता र अर्को हामी के भन्छौँ? कर्मचारी। यो रोजगारदाता र कर्मचारीबाटको कुरा गर्दा रोजगारदाताबाट 6%, कर्मचारीबाट कति पर्सेन्ट? 6%। यो 6-6% योगदान गर्छ। तर योभन्दा अगाडिकोले चाहिँ के गर्छ भने योगदान नगरिकन उसले पेन्सन सिधै केबाट खान्छ? पेन्सन केबाट खान्छ भन त? सिधै राज्य कोषबाट, राज्य कोषबाट अथवा सिधै उसले केबाट पेन्सन खान्छ? राज्यको ढुकुटीबाट, राज्यको ढुकुटीबाट पेन्सन खान्छ। ल, बुझ्नुहुन्छ? बुझिन्छ? निभा बुझ्यौ? तिम्रो कन्फ्युजन क्लियर भयो? केही छ अरू साथीहरूको नबुझ्ने? छैन। ल, क्लियर छ है। अब अर्को हामी कहाँ फेरि स्वास्थ्य बिमाको आवश्यकता भन्छ। स्वास्थ्य बिमाको जहाँ पनि क्वेसन सोधिरहेको छ, एउटा क्वेसन कन्फर्म क्वेसन हो है, ख्याल गर्नु। चौथो लाइन सोधाएको छ, पाँचौँको आखिरी लाइन सोधाएको छ। अब तपाईँलाई नसोध्ने भन्ने हुँदै हुँदैन, कन्फर्म क्वेसन सोध्छ। एउटा कुरा यसका चुनौती, अनि योभन्दा अगाडि सामाजिक सुरक्षा कोषको स्थापनाको उद्देश्य, यसमा कर्मचारी सञ्चय कोषको स्थापनाको मुख्य उद्देश्य र यसले प्रदान गर्ने सेवाहरू वर्णन गर्नुहोस्। उता पनि सोधायो, यता पनि सोधाएको छ। यो सेवालाई चाहिँ उसले प्रदान गर्ने सेवालाई चाहिँ एकदम स्ट्यान्डर्ड रेडिमेड आन्सर बनाएर लगेर लेखे हुन्छ, छापो हान्ने हो है। तपाईँलाई सोध्ने लगभग अलमोस्ट कन्फर्म क्वेसनै हो, लगेर सिधै छापो हान्ने हुन्छ, रेडिमेड आन्सर लगेर लेख्ने हो, क्लियर भयो हुन्छ। जहाँ पनि क्वेसन सोधिरहेको छ। ल, अब पहिला मैले लेखेको आन्सर तपाईँलाई भन्छु, अनि लगभग अनि त्यसपछि तपाईँहरूले पनि लेख्नु भएको छ, अनि तपाईँहरूले लेख्नुभएको कपीको चाहिँ त्यसको फिडब्याक गराउँछु। आइएलओ भन्छ, यो चाहिँ हाम्रो युएनओको एउटा विशिष्टीकृत निकाय हो, जसको स्थापना 1919 अप्रिल 11। युएनओको एउटा विशिष्टीकृत संस्था जसको स्थापना 1919 अप्रिल 11, यहाँसम्म क्लियर छ। यो चाहिँ भर्साइल सन्धिको आधारमा भएको सङ्गठनको विधान र कन्स्टिट्युसन भनेको चाहिँ आइएलओ कन्भेन्सन नम्बर सामाजिक सुरक्षाको न्यूनतम मापदण्ड भन्छ। त्यो कन्भेन्सन नम्बर 102ले विश्वभरका श्रमिकहरूलाई सामाजिक न्याय र मानवाधिकारलाई संस्थागत गर्नको लागि चाहिँ तपाईँको आइएलओको भूमिका महत्त्वपूर्ण छ भनेर भन्ने है। ल, 1919 अप्रिल 11मा स्थापना भइसकेपछि यो आइएलओको चाहिँ नेपाल कहिले सदस्य बन्यो भन्छ। नेपाल सदस्य बनेको 1966 अगस्त 30मा। हेर्नुहोस् त, 1966 अगस्त 30मा सदस्य राष्ट्र बन्यो। खास गरी मुख्य कुरा भनेको यसले मर्यादित काम भन्छ, डिसेन्ट वर्क। डिसेन्ट वर्कको अवधारणालाई प्रवर्धन गर्दै सदस्य राष्ट्रहरूलाई नीतिगत र प्राविधिक सहयोग उपलब्ध गराउनु। सदस्य राष्ट्रहरूलाई के उपलब्ध गराउनु? नीतिगत र प्राविधिक सहयोग उपलब्ध गराउनु। मुख्य मर्यादित काम, काम पनि कस्तो हुनुपर्छ? मर्यादित हुनुपर्छ। मर्यादित भन्नुको अर्थ के हो? 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा निन्द्रा भन्छ नि, त्यो मिल्नु पर्यो। त्यसलाई चाहिँ हामी कसको ब्यालेन्स भन्छौँ? 8 3 24, त्यसलाई डिसेन्ट वर्क भन्छौँ, राइट। त्यो कार्यान्वयन गर्नको लागि कसको स्थापना भएको? हामी कहाँ आइएलओको स्थापना भएको 1919 अप्रिल 11मा स्थापना। अनि नेपाल चाहिँ 1966 अगस्त 30मा चाहिँ यसको के बन्यो? सदस्य राष्ट्र बन्यो भनेर बुझ्ने। ल, अब अन्तर्राष्ट्रिय श्रम सङ्गठनका मुख्य कार्यहरू के हुन् भन्ने प्रश्नको सन्दर्भमा हामीले यसमा मुख्य कुरा श्रम सम्बन्धी मापदण्डको निर्धारण र कार्यान्वयन गर्छ, पूर्ण रोजगारीको अवसर र मर्यादित श्रमको प्रवर्धन, न्यूनतम ज्याला र मजदुरीको स्तर निर्धारणमा सहयोग गर्छ। अर्को भनेको यसले कलेक्टिभ बार्गेनिङ होइन, सामूहिक सौदाबाजीलाई के गर्छ? प्रोत्साहित गर्छ है।
के भन्नुभयो सुनिताजी? ल, 1980, 1966 अगस्त 30 नै ठिक छ। ल, अब कामदारहरूको सामाजिक सुरक्षा र स्वास्थ्य संरक्षणको प्रत्याभूति, बाल श्रमको अन्त्य र मातृत्व संरक्षणको लागि पहल गर्छ। सदस्य राष्ट्रहरूलाई प्राविधिक सहयोग, सिप विकास, विशेषज्ञ परामर्श, राइट। अर्को हाम्रो अध्ययन, अनुसन्धान, तथ्याङ्क। लगभग तपाईँ इसा र आइएलओको फङ्सन उस्तै उस्तै हुन्छ है। त्यसलाई कमन रूपमा चाहिँ तपाईँले स्ट्यान्डर्ड 10वटा बुँदा रेडिमेड गरेर राख्नुभयो हुन्छ। यो आउट क्वेसन हो। आइदर तपाईँलाई आइएलओ सोध्ला, आइदर तपाईँलाई इसा सोध्ला, दुईटा मात्रै एउटा क्वेसन सोध्छ। त्यो कारणले गर्दा जुनमा पनि काम लाग्ने हुन्छ। जस्तै अध्ययन अनुसन्धान त्यसमा पनि काम लाग्यो होइन, प्राविधिक सहयोग दुइटैले काम लाग्यो, समान अवसरको सुनिश्चित त्यो काम लागिहाल्यो, पैरवी काम लाग्यो भनेको कमन पोइन्टहरू हुन्छ। त्यो कारणले गर्दा यो आउट क्वेसन हुँदै गर्दाखेरि अझ पनि समय छ, तपाईँले चाहिँ 9-10वटा पोइन्ट चाहिँ कमन कमन बनाएर त्यसलाई रेडिमेड आन्सरको रूपमा तयार गरेर राख्नुभयो भने हुन्छ है त। ल, श्रम मापदण्ड निर्धारण र कार्यान्वयन, पूर्ण रोजगारीको अवसर र मर्यादित श्रमको प्रवर्धन, न्यूनतम ज्याला र मजदुरीको स्तर निर्धारण, सामूहिक सौदाबाजीलाई प्रोत्साहित, सामाजिक सुरक्षा र स्वास्थ्य सुरक्षा संरक्षण होइन, मातृत्व, प्राविधिक सहयोग, सिप विकास र विशेषज्ञ परामर्श सेवा, अध्ययन अनुसन्धान र तथ्याङ्क सङ्कलन, रोजगारी तथा शिक्षामा समान अवसरको सुनिश्चितता, सामाजिक न्याय र श्रम अधिकारको क्षेत्रमा विश्वव्यापी के गर्छ? पैरवी। पैरवी भन्नुको अर्थ के हो? एडभोकेसी हो है। पैरवीको अर्थ के हुन्छ? एडभोकेसी गर्ने काम गर्छ। र निष्कर्षमा ठ्याक्कै एक फर्मेटमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले श्रमिकहरूको हकहितको संरक्षण गर्छ। मुख्य गरी आइएलओ कसको लागि स्थापना भएको भन्दाखेरि श्रमिकको लागि, श्रमिकको मर्यादित कामको प्रवर्धन गर्नको लागि, हकहितको संरक्षण गर्दै विश्वभर सामाजिक न्याय स्थापना गर्ने मेरुदण्डको रूपमा कार्य गर्दछ। नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि आइएलओसँगको सक्रिय साझेदारीले अहिले मैले भने एउटा मर्यादित श्रम, अर्को पूर्ण सामाजिक सुरक्षा, complete social security and the decent वर्कको राष्ट्रिय लक्ष्य हासिल गर्न कोसेढुङ्गा साबित हुने देखिन्छ भनेर यसलाई कन्क्लुजनको रूपमा तपाईँले यसरी लेख्नुभयो। दुईवटा कुरा होइन, एउटा आइएलओले गर्ने कुरा भनेको डिसेन्ट वर्क, अर्को चाहिँ हाम्रो के भन्छ कम्प्लिट सोसल सेक्युरिटी। र यसले कसको पक्षमा काम गर्छ? श्रमिकको पक्षमा काम गर्छ, श्रमिकको सामाजिक सुरक्षाको प्रत्याभूति गराउन। र सञ्चय कोषले अब आइएलओसँग के लिन सक्छ भने उसको निर्देशिका, मापदण्ड होइन, परामर्श, राइट, अनि तपाईँको पैरवी, अनि तपाईँको सामाजिक सुरक्षाका कार्यक्रमहरू, कलेक्टिभ बार्गेनिङका कुरा होइन, मापदण्ड निर्धारणका कुरा, यी कुराहरूको रूपमा चाहिँ उसले के को रूपमा, एज अ गाइडेन्सको रूपमा त्यसलाई रिसोर्सको रूपमा लिन सक्छ। त्यो कारणले गर्दा के छ, आइएलओको भूमिका महत्त्वपूर्ण छ भनेर यसरी लेख्ने र दुईटा शब्द नछुटाउने। के हो? एउटा डिसेन्ट वर्क र अर्को हामी के भन्छौँ, कम्प्लिट सोसल सेक्युरिटी। त्यसको इन्हान्स गर्नको लागि आइएलओको स्थापना भएको हो भनेर लेख्नु भने भइहाल्छ। अब मुद्रा बजार भन्छौँ होइन, मुद्रा बजार भन्छ मनी मार्केट र अर्को हामी क्यापिटल मार्केट। मनी मार्केट भनेको एक वर्ष वा सोभन्दा कम अवधिको लागि होइन। मनी मार्केटलाई हामी के भन्छौँ? अल्पकालीन वित्तीय उपकरणहरू होइन। अल्पकालीन वित्तीय उपकरणहरूको कारोबार हुने बजारलाई हामी के को रूपमा लिन्छौँ? मनी मार्केटको रूपमा लिन्छौँ, जुन एक वर्षभन्दा कम। क्लियर छ? मैले तपाईँलाई रेगुलर क्लासमा पनि भनेको थिएँ। एक वर्ष वा सोभन्दा कम अवधिको अल्पकालीन वित्तीय स्रोतको, हेर्नुहोस् त, अल्पकालीन वित्तीय स्रोतको कारोबार हुने बजारलाई के भनिन्छ? मुद्रा बजार भनिन्छ। नेपालमा यस बजारको नियमन र व्यवस्थापन चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2058। मुद्रा बजारको नियमन कसले गर्छ? नेपाल राष्ट्र बैङ्क एक्ट है, नेपाल राष्ट्र बैङ्क ऐन 2058ले गर्छ। र ऐनको दफा 5 बमोजिम केन्द्रीय ब्याङ्कले गर्दै आएको छ। खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको दैनिक नगद प्रवाह र तरलता सन्तुलन ल्याउनको लागि के हुन्छ? मुद्रा बजारको महत्त्वपूर्ण भूमिका हुन्छ। नगद प्रवाह र अर्को हाम्रो लिक्विडिटीको ब्यालेन्स गर्नको लागि। अब हामीलाई मुद्रा बजारका उपकरणहरू के हुन् भन्छन्, तपाईँले नाम लेखेर एक एक लाइनमा थोरै व्याख्या गर्नुपर्छ। यो नामहरू तपाईँले जान्नु पर्यो। ट्रेजरी बिल भन्छ होइन, सरकारको तर्फबाट केन्द्रीय ब्याङ्कले अल्पकालीन ऋण सङ्कलन गर्न जारी गर्ने सुरक्षित सरकारी ऋण पत्र। ट्रेजरी बिल भनेको के हो? सरकारी ऋण पत्र हो। सरकारलाई पैसा चाहियो, पैसाको अभाव छ भने उसले ऋण पत्र जारी गर्छ अनि मार्केटमा भएको पैसालाई के गर्छ? कलेक्सन गर्छ। मार्केटमा भएको पैसालाई आफूतर्फ खिच्नको लागि, राइट, सरकारको तर्फबाट नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने ऋण पत्रलाई हामी के भन्छौँ? ट्रेजरी बिल भन्छौँ। यो चाहिँ लगानीको एउटा के हो? इन्स्ट्रुमेन्ट हो, जसलाई हामी अल्पकालीन के भन्छौँ? इन्स्ट्रुमेन्ट, जुन चाहिँ एक वर्षभन्दा कम हुन्छ। यो कुरा बुझ्ने। कसले जारी गर्छ भन्यो भने कसले जारी गर्छ? केन्द्रीय ब्याङ्कले जारी गर्छ। कसको तर्फबाट? सरकारको तर्फबाट। कतिखेर सरकारलाई चाहिँ पैसा चाहियो र तपाईँको मार्केटबाट पैसा कलेक्सन गर्न पर्यो भने त्यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले जारी गर्छ। त्यसलाई हामी के भन्छौँ? ट्रेजरी बिल भनेर भन्छौँ।
अर्को कल मनी भन्छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले 1देखि 7 दिनसम्मको अत्यन्त छोटो अवधिको लागि अन्तर ब्याङ्क सापट्टि, एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई सापट्टि दिन्छ क्या, कल मनी भन्छ, होइन? तपाईँको ग्लोबल आर्मी ब्याङ्कले प्रभुलाई दिने होला, प्रभुले होइन माछा पुस्टेलाई दिने होला। एउटा ब्याङ्क र अर्को ब्याङ्कको बिचमा छोटो समयावधि। यो छोटो समयावधि भनेको कति हो? 1देखि 7 दिनसम्मको अत्यन्त छोटो अवधिको लागि अन्तर ब्याङ्क कल सापट्टि, ट्रेजरी बिल, कल मनी। अर्को हामी रिपो र रिभर्स रिपो भन्छ। रिपो र हामी के भन्छौँ? रिभर्स रिपो भन्छौँ। रिपो भनेको के हो त? हेर्नुहोस् त, रिपो पुनः खरिद सम्झौता रिपो भन्छ नि। बजारमा तरलता अभाव हुँदा वित्तीय संस्थाहरूले केन्द्रीय बैङ्कबाट नगद प्राप्त गर्न गर्ने अल्पकालीन सम्झौता भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई क्यास अभाव हो, होइन? अहिले उसँग भएको चाहिँ उसले के बेच्छ त? हेर्नुहोस् त, उसलाई पैसा चाहियो, पैसा चाहिसकेपछि उसले केन्द्रीय ब्याङ्कबाट के लिनु पर्यो? पैसा लिन पर्यो। त्यो केन्द्रीय ब्याङ्कबाट पैसा लिनको लागि केन्द्रीय ब्याङ्कसँग उसले गर्ने अल्पकालीन सम्झौता, त्यो अल्पकालीन सम्झौताको कारणबाट उसलाई के हुन्छ? नगदको प्राप्त हुन्छ भने त्यसलाई हामी के को रूपमा लिन्छौँ? रिपोको रूपमा लिन्छौँ। अनि रिभर्स रिपो भन्दा चाहिँ ठ्याक्कै उल्टो, बजारमा धेरै पैसा छ भने अब त्यो पैसालाई चाहिँ के गर्छ? केन्द्रीय ब्याङ्कले आफूतर्फ खिच्छ, होइन, आफूले किन्छ। त्यसलाई हामी के को रूपमा लिन्छौँ? रिभर्स रिपोको रूपमा लिन्छौँ। ओके प्रकाश, अब बजारमा रहेको अधिक तरलता प्रशोधन खिच्नको लागि केन्द्रीय ब्याङ्कले प्रयोग गर्ने उपकरण रिपो भनेको चाहिँ के हो त भन्दाखेरि बजारमा के भनेको बजारमा भएका ब्याङ्क तथा वित्तीय संस्थालाई पैसाको अभाव हो, केन्द्रीय ब्याङ्कबाट पैसा लिन्छ। अब केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई त्यति पैसा दिँदैन नि त, उसँग भएको तपाईँको ऋण पत्रहरू, केही उपकरणहरू उसले के गर्छ? खरिद गर्छ। अनि खरिद गरिसकेपछि चाहिँ त्यो धितोको रूपमा राखेर, राइट, ब्याङ्क तथा वित्तीय संस्थाले केन्द्रीय ब्याङ्कबाट के प्राप्त गर्छ? पैसा प्राप्त गर्छ। र त्यो पैसा प्राप्त गर्नको लागि गरिने सम्झौतालाई हामीले के को रूपमा लिन्छौँ? रिपोको रूपमा लिन्छौँ। अनि रिभर्स रिपो भन्दा चाहिँ ठ्याक्कै अपोजिट भनेको मार्केटमा पैसा नै पैसा छ, अब त्यो पैसाको व्यवस्थापन गर्नु पर्यो भने त्यो पैसा खिच्ने काम चाहिँ कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यो नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाबाट पैसा आफूतर्फ खिच्नको लागि ब्याङ्कले प्रयोग गर्ने उपकरणलाई चाहिँ हामी के भन्छौँ? रिभर्स रिपो भनेर भन्छौँ। ल, यो दुईटा कुरा बुझ्ने, treasury bill, call money, repo, reverse repo। अर्को हामी वाणिज्य पत्र, कमर्सियल पेपर भन्छौँ। ठुला तथा स्थापित कम्पनीहरूले कार्यशील पुँजी जुटाउन जारी गर्ने असुरक्षित ऋणपत्र, सुरक्षित होइन असुरक्षित भन्छ, कमर्सियल पेपर। अर्को सर्टिफिकेट अफ डिपोजिट, हेर्नुहोस् त, निश्चित अवधिको निक्षेपको लागि जारी गर्ने हस्तान्तरण योग्य वित्तीय प्रमाणपत्र भन्छ। अर्को इन्टर ब्याङ्क लेन्डिङ, एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई तरलताको सन्तुलन मिलाउनको लागि आपसमा गर्ने अल्पकालीन पुँजीको आदान प्रदान। अर्को ब्याङ्कर स्वीकृति पत्र भन्छ, ब्याङ्कर्स एक्सेप्टेन्स, होइन, वैदेशिक व्यापारमा भुक्तानीको ग्यारेन्टीको लागि ब्याङ्कले जारी गर्ने आदेश पत्र। ठिक छ, फलानुलाई सामान ल्याउन दिनु, उसले सामान ल्याएर तिरेन भने तिमीलाई तिम्रो पैसा मैले तिर्दिन्छु भने हो नि त, त्यसलाई हामी के भन्छौँ? ब्याङ्कर्स एक्सेप्टेन्स भन्छौँ। खास गरी वैदेशिक व्यापारमा सधैँ पैसा हुन्छ भन्ने होइन, उधारोमा कारोबार गर्नुपर्छ। अनि व्यापारीले सामान ल्याउँछ, अनि ब्याङ्कले के भनिदिन्छ भने त्यो व्यापारीले पैसा तिरेन भने म तिर्दिन्छु भने हो, त्यसलाई हामी के भन्छौँ? ब्याङ्कर्स एक्सेप्टेन्स भन्छौँ। यसरी है मनी मार्केट मुद्रा बजार अन्तर्गत चाहिँ के कस्ता उपकरणहरूको जारी हुन्छ भन्यो भने यी उपकरणहरूको जारी हुन्छ। त्यसमा हाम्रा के के परे? Treasury bill, call money, repo, reverse repo, commercial paper, certificate of deposit, interbank lending र अर्को हामी के भन्छौँ? ब्याङ्कर्स एक्सेप्टेन्स भनेर भन्छौँ। ल, निष्कर्ष, मुद्रा बजार वित्तीय प्रणालीमा तेलको रूपमा रहन्छ, तेलको काम गर्छ अरे क्या यसले। हेर्नु त, नेपालको अर्थतन्त्रको दैनिक स्वास्थ्य र तरलताको ख्याल राख्छ। मार्केटमा के भइरहेको छ, होइन, पैसाको कमी भएको छ कि होइन, पैसाको ओभरफ्लो भएको छ कि, त्यसको के गर्छ? ख्याल राख्दछ। र प्रभावकारी मुद्रा बजारले ब्याज दरमा स्थिरता कायम गर्दै मुलुकको समग्र वित्तीय स्थायित्व र आर्थिक विकासमा ठोस योगदान पुर्याउँदछ भन्ने भइहाल्यो। अब what is social security भन्छ, हामीले हिजो पनि भन्यौँ। भनेको सोसल सेक्युरिटी भने कोखदेखि शोकसम्मको भरोसा। कस्तो राम्रो हेडिङ छ हेर्नुहोस् त, कोखदेखि शोकसम्मको भरोसा के हो? सामाजिक सुरक्षा। मिठो छ नि, कोखदेखि शोकसम्मको भरोसा सामाजिक सुरक्षा, है। अब मान्छेको जीवनमा विभिन्न जोखिमहरू आउन सक्छ, जस्तै ऊ गरिब होला, वृद्धावस्था, बिरामी, दुर्घटना, अशक्तता, बेरोजगारीको अवस्थामा राज्य वा सम्बन्धित निकायबाट प्रदान गर्ने आर्थिक तथा सामाजिक सहयोग र सहुलियत, होइन।
राज्यले जो जोखिममा, बहिष्करणमा, वञ्चितीकरणमा, सुन्नुहोस् है, हेर्नुहोस् है, राज्य, यो राज्य हुन्छ, ठिक छ, यो राज्यले कसलाई? नागरिकलाई। यो नागरिक कस्तो अवस्थामा हुन्छ, राइट? नागरिक कस्तो अवस्थामा हुन्छ भन्यो भने नागरिक बहिष्करण, बहिष्करण, राइट? अर्को हामी के भन्छौँ? वञ्चितीकरण, अथवा अर्को टर्मिनोलोजीमा हामी के भन्छौँ? बहिष्करण, वञ्चितीकरण अथवा पछाडि परे, पछाडि परे, होइन? अब त्यस्ता अवस्था भने हाम्रो के होला? सुन्नुहोस् त, त्यो नागरिक के हुन्छ? गरिब हुन्छ, राइट? ऊ के हुन्छ? बुढ्यौली हुन्छ, राइट? ऊ अशक्तता हुन्छ, राइट? ऊ के हुन्छ? बिरामी हुन्छ, बिरामी हुन्छ, अथवा उसको के हुन सक्छ? मृत्यु होला, अथवा उसको सुत्केरीको अवस्था होला, राइट? यो अवस्थामा यी भनेका जोखिम हुन्, होइन? मान्छेको जीवनमा यस्ता जोखिमहरू आउन सक्छ। त्यो मान्छेको जीवनमा आएका यस्ता जोखिमहरूमा राज्यले प्रदान गर्ने आर्थिक तथा प्राविधिक सहयोग, आर्थिक तथा प्राविधिक सहयोग र सहुलियत नै, आर्थिक तथा प्राविधिक सहयोग र सहुलियत नै के हो? सोसल सेक्युरिटी हो। अब सोसल सेक्युरिटी भन्ने बित्तिकै हामीले वर्तमान संविधानको धारा कतिलाई बिर्सन पाइएन? 43लाई बिर्सन पाइएन। ल, त्यति कुरा तपाईँ कन्सेप्चुअली क्लियर हुने। यहाँनिर त्यही भन्छ, धारा 43मा कसलाई, को कोलाई सोसल सेक्युरिटी भन्छ? आर्थिक रूपले विपन्न, अशक्त, असहाय नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरिएको छ। नागरिकको भविष्यको जोखिम न्यूनीकरण गरी मानवीय गरिमा, न्यूनतम जीवनस्तर सुनिश्चित र सुरक्षा कवचको रूपमा यसले के गर्छ? कार्य गर्दछ भनेर भन्ने। अब नेपालमा why we need the social security भन्यो भने, सामाजिक सुरक्षा किन चाहिन्छ भन्यो भने, सामाजिक सुरक्षा चाहिँ दुईवटा पर्सपेक्टिभबाट सामाजिक सुरक्षाको महत्त्व लेख्न पऱ्यो भने अहिले लेखेको आन्सर पनि ठिक छ, तर तपाईँलाई इक्जाममा लेख्दाखेरि क्रिएटिभली लेख्न अथवा पोइन्टहरू चाहिँ अलिकता तपाईँको स्वतःस्फूर्त भन्छ नि, भोलुन्टरली, स्पोन्टेनियसली त्यसको चाहिँ इन्हान्स हुनको लागि हामीले कसरी लेख्न सक्छौँ भने सामाजिक सुरक्षा, हेर्नु है, सामाजिक सुरक्षाको उद्देश्य, महत्त्व अथवा हामी आवश्यकता भन्छौँ। यसलाई दुईटा पर्सपेक्टिभबाट हेर्छौँ, ठिक छ। एउटा हामी राज्यको तर्फबाट, राज्यको, र अर्को हामी कसको तर्फबाट हेर्छौँ? नागरिकको तर्फबाट। चार चारवटा पोइन्ट लेख्नु त आन्सरको भोल्युम पुगिहाल्छ, ठिक छ। अब राज्यलाई सोसल सेक्युरिटी किन चाहिन्छ त? हेर्नुहोस् त, राज्यलाई सोसल सेक्युरिटी किन चाहिन्छ? राज्यलाई यो सामाजिक सुरक्षा चाहिँ के हुन्छ? मौलिक हकको कारण होइन। किन चाहिन्छ? एउटा हामी मौलिक हकको कारण, राइट, मौलिक हकको कारण है। अर्को हामी के भन्छौँ? राज्यले अभिभावकको भूमिका, राज्यले के अभिभावकको भूमिका निर्वाह, राइट। अर्को के गर्न? मानवाधिकारको कार्यान्वयन। हेर्नु त, हामी के भन्छौँ? मानवाधिकारको के कार्यान्वयन, ठिक छ। अर्को हामी के भन्छौँ भाइ बहिनीहरू? राज्यको प्रतिष्ठा, राज्यको प्रतिष्ठा, गरिमालाई केमा? उचाइमा। गरिमालाई केमा राख्न? उचाइमा। ठिक छ, चारवटा भयो नि त। अब नागरिकलाई किन, नागरिकलाई हामीलाई किन चाहिन्छ भन्यो भने नागरिकमा मौलिक तथा मानव अधिकारको, मौलिक हक तथा मानव अधिकारको के गर्न? उपभोग।
राइट? नागरिकलाई किन आफ्नो जीवनयापनलाई के बनाउन? सुरक्षित र मर्यादित बनाउन। जीवनयापनलाई के सुरक्षित र मर्यादित बनाउन, जीवनयापनलाई सुरक्षित र मर्यादित बनाउन, राइट? अर्को भनेको हामी नागरिकको तर्फबाट के हेर्छौँ भने है, सुरक्षित र मर्यादित बनाउन। अर्को चाहिँ हामी राज्य र नागरिक बीच, राज्य र नागरिक बीच असल सम्बन्धको निर्माण गर्ने, हैन? असल सम्बन्धको निर्माण गर्ने, राइट? अर्को चाहिँ राज्यप्रति नागरिकको भरोसा आर्जन गर्ने। यसरी दुवैतर्फ हामीले कति कतिवटा लेख्न सक्छौँ? चार चारवटा लेख्न सक्छौँ, है त। ल हेर्नुहोस् त, यसलाई हामी यसरी लेख्छौँ। यो चाहिँ हाम्रो के भयो? महत्त्व भयो। ल सकिन्छ। यो ढङ्गबाट लेख्दाखेरि के हुन्छ? यसरी लेख्दा सजिलो हुन्छ कि ऐको तर्फबाट लेख्दा सजिलो हुन्छ भन्नुहोस् त? कुन सजिलो हो? ल यसरी भन्दा ऐको तरिकाबाट लेख्नुभयो भने बेटर हुन्छ है त। ल हेर्नुहोस् त, अहिले हामीले भन्यौँ नागरिकको अधिकार र राज्यको अनिवार्य दायित्वको विषय हो। नेपालको सामाजिक सुरक्षा प्रणालीलाई थप एकीकृत, समावेशी र प्रविधि मैत्री बनाउँदै लैजान सकेमा मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्र लक्ष्य हासिल भई मुलुकको वास्तविक लोक कल्याणकारी राज्यको दिशामा के बढ्छ? अगाडि बढ्दछ भनेर यसरी। ल अब निवृत्त भरण प्रणाली सार्वजनिक सेवामा आबद्ध कर्मचारीको पेसागत मनोबल उच्च पार्छ अरे। कसरी भन्छ? राष्ट्र सेवकको भरोसा र व्यावसायिक उच्चता भन्दा चाहिँ हाम्रो के हो? निवृत्त भरण प्रणाली। हेर्नुहोस् त, हामीलाई कसरी भन्नु त भन्दाखेरि सार्वजनिक सेवामा समर्पित कर्मचारीलाई निजको सेवा निवृत्ति पश्चात मर्यादित जीवनयापनको लागि प्रदान गर्ने नियमित आर्थिक सहायतालाई हामी के भन्छौँ? निवृत्त भरण पेन्सन भनेर भन्छौँ। छोटो मिठो परिभाषा लेख्ने है। अब 2075को अब निवृत्त भरण भन्ने बित्तिकै तपाईँलाई कानुन बिर्सन पाइएन। निवृत्त भरण कोष ऐन 2075 भन्छ। त्यो निवृत्त भरण कोष ऐन 2075को दफा 12ले 20 वर्ष वा सोभन्दा बढी सेवा अवधि पुरा गरी सेवाबाट अलग भएका कर्मचारीले आजीवन मासिक निवृत्त भरण पाउने कानुनी हक के गरेको छ? सुनिश्चित गरेको छ। भनेको पेन्सन पाउनको लागि उसले न्यूनतम कति वर्ष सेवा अवधि पुरा गर्नुपर्छ? न्यूनतम 20 वर्ष सेवा अवधि पुरा गर्नुपर्छ। यदि 20 वर्ष भन्दा कम सेवा अवधि पुरा गरेको रहेछ भने उसले जम्मा भएको रकमलाई चाहिँ के गर्छ? जम्मा भएको रकम एकमुष्ट फिर्ता पाउँछ। 20 वर्ष क्रस भएको रहेछ भने ऊ नियमित कुन प्रणालीमा जान्छ? पेन्सन प्रणालीमा जान्छ भनेर बुझ्ने है त। र यो प्रणालीले कर्मचारीलाई आफ्नो उत्पादक समय राष्ट्रको लागि अर्पण गर्न प्रेरित गर्दै उनीहरूको वृद्धि विकास र कार्य सम्भावना सकारात्मक प्रभाव पार्दछ भनेर भन्ने। निवृत्त भरणको पेसागत मनोबल उच्च पार्ने आधारहरू कसरी निवृत्त भरणले कर्मचारीको मनोबललाई एकदम उच्च बनाउँछ, शिर ठाडो बनाउँछ, काममा लगाव लिएर आउँछ, काम गरौँ गरौँ लाग्छ भन्ने खालको त्यो वातावरणको सिर्जना गर्छ भन्छ। अब अवकाशपछिको जीवनमा आर्थिक सुरक्षा र स्थायित्व हुन्छ है। वृद्धावस्थामा आर्थिक जोखिम र अनिश्चितताको न्यूनीकरण हुन्छ। अहिले हामी कहाँ जति पनि तपाईँको पशुपतिमा वृद्धाश्रम, अनि ठाउँ ठाउँमा वृद्धाश्रम खोलेर बस्नुको कारण के हो? त्यो पेन्सन नभएर हो नि त। त्यो वृद्धाश्रममा भनेको वृद्धावस्थामा हेलाफोर हुनुको अर्थ के हो? उसको नियमित आम्दानी नभएर हो नि त। त्यो कारणले गर्दा हामीले के गर्नुपर्छ? नियमित आम्दानीको सुनिश्चित गर्नुपर्छ भनेर भन्ने। अब कर्मचारीको मनोवैज्ञानिक शान्ति प्राप्त भई कार्यक्षमतामा के आउँछ? गुणात्मक वृद्धि लिएर आउँछ, राइट? दक्ष र अनुभवी जनशक्तिलाई सार्वजनिक सेवामा आकर्षित गर्न र टिकाइराख्न सहयोग पुर्याउँछ। आफ्नो सेवाको कदर गरेको महसुस भई आत्मसम्मान र प्रतिष्ठामा वृद्धि गर्छ। भविष्यप्रति ढुक्क हुँदै हुँदा सेवा प्रवाहमा निष्ठा, इमान्दारिता र व्यावसायिकता बढ्छ र पेसाप्रतिको अपनत्व र राष्ट्रप्रतिको समर्पण भावमा पनि के हुन्छ? बढोत्तरी हुन्छ। र निवृत्त भरणलाई सेवाबाट प्राप्त हुने पुरस्कारको रूपमा लिइन्छ। यो पुरस्कार जस्तै होइन, निवृत्त भरण भनेको सेवाबाट प्राप्त हुने पुरस्कारको रूपमा लिइने हुँदा यसले के कायम गर्छ? उच्च मनोबल कायम गर्छ। यसर्थ हामीलाई के चाहिन्छ? निवृत्त भरण प्रणाली चाहिन्छ भनेर भन्ने। अब निष्कर्षमा यसले के भन्छ त भन्दा यो आर्थिक भुक्तानी मात्र होइन, महिनैपछि तपाईँलाई पैसा दिने भने मात्र होइन, होइन, यसले सार्वजनिक सेवाको गरिमा र आकर्षण पनि बढाउँछ। मान्छे किन सरकारी जागिर खाने भन्छ? पेन्सन। त्यही पेन्सनको गरिमाको कारणले गर्दा मान्छेमा सरकारी जागिरप्रति के छ? आकर्षण गर्छ, राइट। कर्मचारीलाई वर्तमानको चिन्ताबाट मुक्त गरी भविष्यप्रति आशावादी बनाउँछ र सार्वजनिक निकायको कार्य सम्पादन थप प्रभावकारी, गुणस्तरीय र नतिजामुखी पनि बन्न पुग्दछ भन्ने। ल, स्वास्थ्य बिमा भन्छ, स्वस्थ जीवन र सुरक्षित भविष्य भन्छ। स्वास्थ्य बिमाको हाम्रो के छ? अपरिहार्यता। अब वर्तमान संविधानको धारा 51 को यो ख्याल गर्नु होला, 15 नम्बर बुँदामा, होइन, नागरिकको आधारभूत आवश्यकताको परिपूर्ति अन्तर्गत चाहिँ हाम्रो के गराएको छ? यसले स्वास्थ्य बिमालाई के गराएको छ? अनिवार्य गराएको छ है। स्वास्थ्य बिमा मार्फत के गर्ने भन्छ होइन, स्वास्थ्य उपचार सबैको पहुँच सुनिश्चित गर्ने भन्छ। अब त्यसको कार्यान्वयन गर्नको लागि हिजो पनि यो क्वेसन गराएका छौँ हामीले। स्वास्थ्य बिमा ऐन 2074 को दफा 3 ले भन्छ, यो कुरालाई ख्याल गर्नु होला। अब हामी कहाँ आवश्यकता किन पर्छ भने गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न ओपिई भन्छ, आउट अफ ओओपिई भन्छ, out of pocket expenditure, right. 15 number बुँदा भनेको है, 15 भनेको 15 नम्बर बुँदामा है, 15 त्यो नीति अन्तर्गतको 15 नम्बर बुँदामा भनेको। अनि बिरामी हुँदा आर्थिक जोखिम र विपन्नताको न्यूनीकरण गर्छ, स्वास्थ्यमा आम नागरिकको सहज र समानुपातिक पहुँच सुनिश्चित गर्छ, विपन्न र सीमान्तकृत वर्गको लागि सामाजिक न्याय र राज्यले संरक्षण प्रदान गर्छ। अर्को युनिभर्सल हेल्थ कभरेज, दुईटा कुरा, एउटा युनिभर्सल हेल्थ कभरेज, अर्को out of pocket expenditure, right. यो दुईटा कुरा चाहिँ तपाईँले नबिर्सने है, दुईटा कुरा नबिर्सने। मैले तपाईँलाई के भने त भन्दाखेरि यसमा दुईटा कुरा हाम्रा के के भयो त? एउटा युनिभर्सल हेल्थ कभरेज, अर्को ओओपिई भन्छ, आउट अफ पकेट एक्सपेन्डिचर भन्छ। त्यो आउट अफ पकेट एक्सपेन्डिचर भनेको 100 रुपियाँ कमायो भने उसले कति रुपियाँ चाहिँ उसको हेल्थको लागि खर्च हुन्छ भन्नु चाहिँ के हो? ओओपिई हो भनेर बुझ्ने है त। ल, अब स्वास्थ्य सेवा प्रदायकको दक्षता, गुणस्तर र जवाबदेहिता अभिवृद्धि गर्छ, स्वस्थ र उत्पादक जनशक्ति निर्माण गरी मुलुकको समग्र विकासमा टेवा पुर्याउँछ भन्ने। अब स्वास्थ्य कार्यक्रमका चुनौती, न्यून आबद्धता छ, बढाउनु पर्यो, औषधिको अभाव, औषधि छैन भनिदिन्छ, दाबी भुक्तानीमा ढिलाइ छ, गुनासो बढी छ, झन्झटिलो रिफरल सिस्टम छ, संरचनाको अभाव छ, गरिब पहिचानमा, गरिबको त बिमा सरकारले गरिदिने भन्छ नि त, तर गरिबको पहिचानमा नै समस्या छ, एउटा पाटो त्यो हो। अर्को हामी कहाँ वित्तीय दिगोपना भन्छ, हामीले सङ्कलन गरेको प्रिमियमले अस्पताललाई के गर्न नि पुग्दैन, भुक्तानी गर्न पनि पुग्दैन, राइट। अस्पताललाई भुक्तानी गर्न पनि पुग्दैन। त्यो कारणले गर्दा वित्तीय दिगोपना छैन। यिनीहरू चाहिँ हाम्रा के हुन् त? स्वास्थ्य बिमाका के हुन्? चुनौतीहरू हुन् भनेर तपाईँले बुझ्ने। अब निष्कर्षमा हामी के भन्छौँ? नेपालको स्वास्थ्य क्षेत्रमा विश्वव्यापी स्वास्थ्य पहुँच सुनिश्चित गर्न, युनिभर्सल हेल्थ कभरेज सुनिश्चित गर्न स्वास्थ्य बिमा एउटा अचुक माध्यम हो। विद्यमान संरचनागत र व्यवस्थापकीय चुनौतीहरूलाई चिर्दै सेवालाई प्रविधि मैत्री, पारदर्शी र उत्तरदायी बनाउन सकेमा मात्र संविधान प्रदत्त स्वास्थ्यको, हाम्रो धारा 35 मा के छ? स्वास्थ्यको मौलिक हक छ नि त। एउटा धारा 51 को यको 15 नम्बर बुँदा र अर्को धारा 35 को स्वास्थ्य सम्बन्धीको मौलिक हकलाई कार्यान्वयन गर्नको लागि स्वास्थ्य बिमाको अति महत्त्व छ भनेर यसरी जोड्ने है त। ल, अब कर्मचारी सञ्चय कोषको स्थापना भन्छ है। अब कर्मचारी सञ्चय कोष किन स्थापना भयो भने अरू गफ लाउने होइन, ठ्याक्कै कानुनबाट सुरु गर्ने, किनभने तपाईँलाई धेरैचोटि पढिराख्नु भएको छ होइन, धेरैपल्ट पढिसक्नुभयो। त्यो कारणले गर्दा के भने कर्मचारी सञ्चय कोष ऐन 2019 को दफा 3 बमोजिम, ठ्याक्क कानुनबाट एकदम स्ट्यान्डर्ड आन्सर भइहाल्छ। हेर्नु त, कर्मचारी सञ्चय कोष ऐन 2019 को दफा 3 बमोजिम स्थापित कोष नेपालको सबभन्दा ठुलो नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनलाई हामी के भन्छौँ? कर्मचारी सञ्चय कोष भन्छौँ। ऐनको प्रस्तावना र दफा 19 मा चाहिँ सरी, कोषले सरकारी, सार्वजनिक र सङ्गठित क्षेत्रका कर्मचारीहरूको के गर्छ? बचतलाई सङ्कलन गर्छ, त्यसको व्यवस्थापन गर्छ र परिचालन गर्दै सामाजिक सुरक्षाको के गर्छ? प्रत्याभूति दिन्छ भनेर यहाँनिर बुझ्ने। अब कोषको स्थापना भनेको कोषको महत्त्व, त्यही कुरा मुख्य मुख्य कुरा ख्याल गर्ने। एउटा सञ्चय कोषको टर्म याद गर्ने, अर्को निवृत्ति धोरण, पैसा जम्मा भएको पैसालाई राष्ट्रिय प्राथमिकताको उत्पादनमूलक क्षेत्रमा लगानी होइन, अनि सेवाकालीन आर्थिक आवश्यकता पुरा गर्न सरल र सुलभ सापट्टि सुविधा प्रदान, अवकाशपछिको जीवनलाई आर्थिक रूपमा सुरक्षित, मर्यादित र के बनाउँछ? सुनिश्चित बनाउँछ। कोषको स्थापना र जगडाबाट सञ्चयकर्ता योगदानमूलक सामाजिक सुरक्षा सुविधाहरू उपलब्ध गराउँछ। मुलुकको पुँजी बजारको विकास, हेर्नुहोस् है, मुलुकको पुँजी बजारको विकास र समग्र आर्थिक स्थायित्वमा पनि के गर्छ? टेवा पुर्याउँछ। अब कोषले प्रदान गर्ने सेवाहरू यो सोधिराखेका हुन्छ, हिजो पनि गरिसक्यौँ। यो 10-10 प्रतिशतको कुरा, साउन 1 गतेबाट पेन्सनको कुरा, 90 प्रतिशतसम्म विशेष सापट्टि, कर्जा सापट्टि, राइट, 1 लाख औषधि उपचार, 10 लाख घातक रोग, दुर्घटना भयो मृत्यु भयो भने 2 लाख, बच्चा जन्म्यो भने 7500, पाँच क्रिया खर्च कति? 40,000। वा टक लेख्ने यसरी प्रश्नले मागे बमोजिम टाउकैमा हानेर लेख्ने है त। तपाईँले टाउकोमा नै हानेर लेख्ने, यसरी गर्नुपर्छ। ल हेर्नुहोस् त फेरि पनि 10% साउने 1, 90%, कर्जा 1 लाख, 10 लाख, 2 लाख, 7500 र तपाईँको काजक्रिया खर्च भनेर कति उपलब्ध गराउँछ? 40,000 रुपियाँ चाहिँ काजक्रिया खर्च भनेर उपलब्ध गराउँछ। ल, अब यति भइसकेपछि कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताहरूको सामाजिक जोखिम न्यूनीकरण गर्दै उनीहरूको वर्तमान र भविष्यलाई सुरक्षित बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। कोषले प्रदान गर्ने बहुआयामिक सेवा र सुविधाले एकातिर व्यक्तिगत तहमा आर्थिक सबलीकरण गरेको छ भने अर्कोतिर राष्ट्रिय पुँजी निर्माणमा मेरुदण्डको रूपमा के गरिरहेको छ? कार्य गरिरहेको छ भनेर बुझ्ने। ल साथीहरू है, यति कुरा यहाँहरूले ख्याल गर्नु। अरू केही छ? सकिन्छ। अब तपाईँहरूले पठाउनु भएको प्रश्नलाई हेरौँ है त। ल अब साथीको हेरौँ यहाँ। ल प्रश्न नम्बर 1 को उत्तर भन्यो होइन, कर्मचारी सञ्चय कोष एउटा, कर्मचारी सञ्चय कोष ऐन अविच्छिन्न, ठिक छ। अब योगदानकर्तालाई उपलब्ध गराउने यो त हिजोको हो क्या, योगदानमूलक सुविधा र गैर योगदानमूलक सुविधा, यो हिजोको ठिकै छ। यो निष्कर्षको फर्मेट भएन है, यो हिजै चेक गराए जस्तो लाग्छ। यो अगाडि पोइन्ट दिएर नलेख्नु, कुरो बिग्रियो है। अब कार्यक्रमहरू लेखेको छ, क्लस्टरिङ गरेर लेख्नु भएको ठिकै छ। ल यो हिजोको नै हो, मैले यसलाई हेरिनँ। ल ल यो हिजोको है। नेक्स्टमा ल अब यसमा हेरौँ त, अन्तर्राष्ट्रिय श्रम सङ्गठन र यसका कार्यहरू भन्छ। यो राम्रो छ, राइटिङ फर्मेट मिलाएको छ है। कसो कपी हो यो? कसो कपी हो? ठ्याक्क हो, यसरी ट्वाक ट्वाक बनाएर लेखाएको छ। ल एकदम यो खोट लाउने ठाउँै छैन, उत्कृष्ट राइटिङ। कसको यो? सलिलम, ठिक छ राइटिङ। समयभित्र लेख्यौ कि बढी लाग्यो? अनम्युट गर्ने एक्सेस दिन्छु अनि सजिलो होला। ल ल के छ, कति समयमा लेख्यौ एउटा प्रश्नको उत्तर भन त? अलि टाइम धेरै लाग्यो। टाइम त मलाई थाहा हुन्छ ठ्याक्कै होइन, कुन आन्सरलाई कति बढी कसले कति समय लगायो भन्ने कुरा थाहा हुन्छ। त्यो कारणले गर्दा यसमा अलिकता समय चाहिँ व्यवस्थापन गर्न गाह्रो भयो होला, तर राइटिङ राम्रो छ, यसै गरी लेख्नु। अनि एउटा कुरा चाहिँ यो लेखेको आन्सर ठिक छ। तपाईँहरूले अर्को टेक्निक चाहिँ के भने एउटा प्रश्नको उत्तर लेखिसकेपछि त्यसको मुनि अर्को प्रश्न नलेख्नु होला, सिधै प्रश्न नम्बर 2 भनेर न्यू पेजमा जानु होला है, सिधै न्यू पेजमा जानु होला है त। यो जुन ढङ्गले लेख्नु भएको छ यो ठिक छ। मुद्रा बजार यसका उपकरण भन्यौँ है, माथि हो। ल treasury bill, certificate of deposit, commercial papers, repo, reverse repo. अब सबैको व्याख्या गर्न आएन भने नाम भन्ने लेखेर छोड्ने है, अलि नाम चाहिँ 5-7वटा बढाउने। जस्तै तिमीले व्याख्या गर्यौ होइन, 4-5वटाको व्याख्या गर्ने, अरूको व्याख्या गर्न आएन भने नाम लेखेर छोड्ने। यसमा चाहिँ उपकरणहरूलाई चाहिँ बढाउने है, उपकरणहरूको सङ्ख्यालाई चाहिँ के गर्ने, बढाउने। यसलाई एउटा कुरा त्यसलाई ख्याल गर्नु है। अलिकता त्यो भयो भने तपाईँको नम्बरको वेटेज बढ्छ। अब प्रश्न नम्बर 3 को उत्तरमा सुरक्षित र सम्मानजनक जीवनको आधार सामाजिक सुरक्षा भनेको छौँ, 34को 2 र अर्को हाम्रो धारा 43को कुरा गरेको छ, ठिक छ, कानुनको कुरा गरेको छ। अब तिमीहरूको आन्सरमा निखार त आइसकेको छ है, ल लगभग जाँच दिने बेला भएको छ, चित्रको रूपमा लेख्नु भएको छ नागरिक होइन, त्यो सामाजिक सुरक्षाको कवच, ठिक छ। मैले जुन हिसाबले पिक्चर बनाएको थिएँ त्यसरी बनाउनु भएको छ, यसरी बनाउँदा पनि हुन्छ, यो पनि राम्रो छ। अब सामाजिक सुरक्षाको आवश्यकता भन्यौँ, पोइन्टमा लेख्यौँ, ठिक छ, निष्कर्ष लेख्यौँ, ठिक छ। No social peace without social justice, no social justice without social security, राम्रो राम्रो स्टेटमेन्ट छ। र यसलाई चाहिँ तपाईँले माथि उसमा लेख्नुभयो भने राम्रो हुन्छ, यहाँ माथि है हेडिङको रूपमा यस्ता कोटहरूलाई तपाईँले लेख्दाखेरि चाहिँ माथि टपमा हेडिङको रूपमा लेख्नु भने राम्रो हुन्छ। अरू साथीहरूले पनि यसबाट सिक्नु भए हुन्छ है। यसरी लेख्दाखेरि ठिक छ, उहाँले लेख्नु भएको आन्सर राम्रो छ। No social security without social justice and no social peace without social justice and no social justice without social security, right. अब प्रश्न नम्बर 4 होइन, सेवानिवृत्त नहोस् डर पेन्सन हो सहारा, मनोबल उच्च र सेवा प्रभावकारी सहारा भन्नुभयो। अनि 76 साउन 1 भन्नुभयो भएन, निवृत्त भरण कोष भन्नु भएन। ल त्यो चाहिँ ख्याल गर्नु, निवृत्त भरण कोष भन्ने बित्तिकै तपाईँले कानुन छुटाउनु भएन, निवृत्त भरण कोष ऐन 2075 भन्नु पऱ्यो। अनि निवृत्त भरण कोष ऐन 2075 भनिसकेपछि अनि अर्को चाहिँ तपाईँले यसमा के 2076 साउन 1 गतेबाट पनि भन्नु पऱ्यो है त। त्यति कुरालाई ख्याल गर्ने है त। त्यो कुरा लेखेपछि अरू कुरा ठिकै छ। अब प्रश्न नम्बर 5 को उत्तरमा हामीले नेपालमा स्वास्थ्य बिमाको आवश्यकता र चुनौती भन्छौँ होइन, आवश्यकता गरिहाल्यौँ, चुनौती लेखिहाल्यौँ, हेडिङ गर्नुभएको छ। ल राम्रो छ। ल ल यो राम्रो छ। अरू साथीहरूलाई के छ, उसको राइटिङमा केही छ कमेन्ट गर्नुपर्ने? एनी मोर थिङ्स केही छ कमेन्ट गर्न पर्दैन होला होइन। धेरै राम्रो छ, कन्टिन्यू it. अब नेक्स्ट, ल नेक्स्टमा है त। ल रजिना प्रजापति, ल अब अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ प्रमोटिङ जब्स फर श्रम सङ्गठनको मुख्य कार्य। मार्जिन मिलाउ ल, राइटिङ क्लियर छ, मार्जिन मिलाएको छैन। अघि त्यो सलिलामले लेखेको जस्तो मार्जिन मिलाएर लेख्नु है तपाईँहरूले पनि है, मार्जिन मिलाएर लेख्नु है, ख्याल गर्नु ल यसलाई। ल अनि अर्को भनेको तपाईँको मुद्रा बजार भन्नुभएको छ, परिचय पाठ लेख्नुभयो, राइटिङ ठिकै छ, व्याख्या पनि गर्नुभएको छ, फर्मेट मिलेन है। यो तपाईँको सब हेडिङलाई लाइन चेप्ने, सब हेडिङलाई लाइन चेप्ने है रजिना, फर्मेट मिलाऊ है अघिको जस्तो देखेर फर्मेट मिलाएर अझ एक दुईचोटि अरू क्वेसनहरू पुराना क्वेसनहरू पनि पाउँछ, त्यो पुराना क्वेसनहरूमा चाहिँ ठ्याक्क ट्र्याकमा रहेर चाहिँ तिमीले त्यसको उत्तर तयार गर्नु है। अझ दुई चारचोटि लेख्ने प्र्याक्टिस गर्नु। कन्टेन्ट त राम्रो नै छ, अब कन्टेन्टलाई अलि राम्रो ढङ्गबाट प्रेजेन्ट गर्नु पऱ्यो है। ल यो यसरी पठाइछौ होइन। प्रश्न नम्बर 3 भन्यौ, यो हेर त यता हेडिङ छ अनि उता बुँदा चाहिँ उता पुग्यो के है। ल त्यो चाहिँ कस्तो भयो भने सानसाना बाबुले के गर्छ, सिँगाना आयो भने यसो गर्छ अनि लतपतेर कता पुग्छ, यता पुग्छ। नाक यता छ, सिँगान कता पुग्यो, यता पुग्यो नि, कुरा बुझ्यौ नि, हो त्यस्तो हो के है। ल अरू ठिक छ, कन्टेन्ट राम्रो छ है, फर्मेट मिलाएर लेख्नु भइहाल्छ। ओके रजिनाको नि भयो। अब निभा कुमारी, ल अब निभाको है त। अब सामाजिक सुरक्षाको पर्याय कर्मचारी सञ्चय कोष भन्नुभयो, ठिक छ। अनि ट्याक्क पोइन्टमा लेख्नु भएको छ, बुँदामा लेख्नु भएको छ। अलि मार्जिन मिलाऊ है निभा, खै हिजोको जस्तो अझ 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 मार्जिन मिलेर आएन है, चडक्क मार्जिन मिलेन है तिम्रो है। 10% कट्टा, यो ठिक छ, कन्टेन्ट त लेखा छौ होइन, मैले जुन प्रेजेन्ट गरेको छु पहिला पनि नोट दिएको छु, लेखा छौ, ठिक छ। टाइम म्यानेजमेन्ट भएको छ कि छैन? 2 पेज भएको छ त, टाइम म्यानेज भएको छ छैन? हुन त फिट्टा फिट्टा हिसाबले लेखाएको छौ, त्यो कारणले गर्दा पनि होला टाइम म्यानेज भयो कि भएन भन्ने कुरा हो। टाइम म्यानेज भएछ? कता भाग्यौ क्या? ल अब उपलब्धिहरू ठिकै छ होइन। अब भविष्यमा थप गर्नुपर्ने सुधार ठिक छ, निष्कर्ष ठिक छ। अब सामाजिक सुरक्षा भन्यो, खै यो प्याराग्राफमा लेख्ने भने खै त यो प्याराग्राफमा भएको प्याराग्राफ भएन नि त बहिनी, ट्वाक ट्वाक मिलाउ न, अलिक बढी छ है टाइम। खै यसको मार्जिन मेन्टेन गराए, यो प्याराग्राफको मार्जिन मेन्टेन गरेको खोइ तिमीले? यो खोइ यो मार्जिन मेन्टेन यहाँ प्याराग्राफ खोइ गरे, यहाँ प्याराग्राफ छोड्या खोइ भएन नि त।
है। ल अब अनि सरकारद्वारा, यो त हिजोको है क्या हो, हिजोको जस्तो लाग्यो यो त है। ल अनि यो एक ट्याब छोड्ने क्या, यो पोइन्टहरू लेखेको यो मार्जिन मिलेन क्या,
हिजोको यो
यो त हिजोको जस्तो लाग्यो खै यो।
आजवाला चेक गर्नु न।
हजुर।
हजुर, हिजोको सर, आजवाला चेक गर्नु न।
अब बुझिनँ।
सर, यो हिजोको कोही इक्जामवाला हो, आजवाला चेक गर्नु न।
ए आजवाला है, यहाँ यो पनि आयो, यो त कहाँबाट आयो त नि, पर्खिनुहोस् है।
हजुर।
यो हिजोको होला त्यसो भए, ए आजवाला रहेछ। ल सेट टु। ओके। अब यसमा हामीले ल ठिक छ, ल आज चाहिँ प्याराग्राफ मेन्टेन गराएर रहेछौ, राम्रो छ। अब यो र यो हेर त, यो कपीको बुँदा कता पुग्यो, यो बुँदा कता पुग्यो, ठिक छ। अनि यो ट्याक्क बराबर देख्यौ न तिमीले, बिचमा कपालको शिर काटेर ट्याक्क बिचमा सिधा मिलाएर हिँड्छौ नि, कि छड्के काट्छौ कि सिधा बनाउँछौ, हो त्यस्तो हुनु पर्यो के। निष्कर्ष लेखेको ठिक छ, कन्टेन्टमा डाउट भएन। अब यो र यो हेर त, यो कस्तो कस्तो देखियो के है। तिमीले मेहनत त गरेका छौ तर अलिक तरिका मिलेन है, अलिक तरिका मिलेन, यसलाई तरिका मिलाऊ है, फर्मेट मिलाऊ। फर्मेटमा I'm not happy, treasury bill, call money ठिक छ, रिपो, रिभर्स रिपो, वाणिज्य पत्र, यिनीहरू ठिक छ। ल कन्टेन्टमा नो डाउट, अझ चडक्क बनाऊ है, मार्जिन ए टक्क यो बराबर बनाऊ, यो ठिक छ। फेरि यहाँ चाहिँ अब यो र यो बराबर पनि देखिएन नि त, हेर त यो बराबर अलि भएन कि जस्तो लाग्छ, अलि मिलेन कि जस्तो लाग्छ, यसलाई ध्यान दिनु। अब सामाजिक सुरक्षाको आवश्यकता भन्यो, अरू ठिक छ।
कपीमा त बराबर जस्तै देख्छ खै किन।
अनि यो यतातिर यो मार्जिन बढी भयो क्या, हेर न यो यत्रो स्पेस हो, यो थोरै जस्तो देखियो क्या, यो गोलुमोलु भयो क्या, गोलुमोलु देखियो,
हुन्छ सर।
गोलुमोलु देखियो, अलिक चिडिक्क भएन, गोलुमोलु भयो, अलिक चिडिक्क देखिएन है। ठिक छ, फेरि कन्टेन्टमा त समस्या छैन, कन्टेन्टमा समस्या छैन, अझ अलिकता आकर्षक बनाउन भन्ने हो, आकर्षक गराऊ भन्ने हो, अरू त्यसमा केही छैन।
हजुर।
निष्कर्ष लेखिहाल्यौ, ठिक छ। अब 5मा बचत होइन सुरक्षा रोजौँ, स्वास्थ्य बिमा कार्यक्रम रोजौँ हेडिङ बनाउनु भएको छ। अब तिमीलाई प्याराग्राफ छोड भनेर सधैँ त्यत्रो भनेको, खोइ यहाँ प्याराग्राफ मान्छे यहाँ खोइ फर्स्ट लाइनमा खोइ ऊ स्पेस छोडेको, ट्याक्क भनेको कुरा टपक्क टिपेर बनाइहाल न। अब बिमाको आवश्यकता दफा 3 बमोजिम भन्यो, पोइन्ट लेख्यौ, चुनौती लेख्यौ, ठिक छ। अरू कुरा त ठिक छ। ल अरू कुरा ठिकै छ है। फर्मेट सुधार, कन्टेन्टमा लगभग अब इक्जाममा गएर लेख्ने बेला भएको छ तिम्रो, त्यसमा डाउट भएन। अब फर्मेट सुधारेर मजाले गर न है त। ल निभालाई मैले यति कुरा भने। अब अर्को भनेको निभापछि भीम लामा। अब यो भीमको चाहिँ हिजोभन्दा अलिकति आज सुध्रिया छ है, हिजोभन्दा अलिक राम्रो देखिया छ, ठिक छ, बुलेटमा लेख्यौँ होइन। अनि आइएलओका प्रमुख कार्यहरू भन्यौँ, बुदामा लेख्यौँ, ठिक छ। निष्कर्ष अर्कोबाट सुझ्यौ होइन, मनी मार्केट भन्यौ, एक लाइनमा लेख्यौ, अनि त्यो नाम लेख्यौ, व्याख्या गर्यौ होइन, ठिक छ, राम्रो छ, ठिक छ, सुधार गरेका छौ। जति धेरै लेख्यौ त्यति धेरै सुध्रिन्छ है। राज्यको लागि यसरी लेख्यौ, ठिक छ। सामान्य राज्यको लागि, नागरिकको लागि, आर्थिक क्षेत्रको लागि भन्यो, यसरी क्लस्टरिङ गर्यौ, अहिले मैले भने जस्तो यो ढङ्गबाट लेख्यौ भने राम्रो हुन्छ। ठिक छ भीम है, ठिक छ। ल अब अर्को भनेको समान योगदान समान अधिकार निवृत्त भरण प्रणालीमा पारदर्शी सञ्चार भन्यौ, ठिक छ। प्याराग्राफ 76 साउन 1 भन्यौ होइन। अनि 72 वैशाख 1 गतेबाट शिक्षक सेवालाई पनि ठिक छ, नयाँ कुरा एउटा थप्यो होइन। 72 वैशाख कति, 72 वैशाख 1 गतेबाट 72 होइन होला, 82 होला है। 2082 वैशाख 1 गतेबाट शिक्षक सेवालाई पनि यस कोषमा आबद्ध गरिएको। कति 2072 जस्तो देखिया छ, तर 82 है। अनि त्यसपछि तल आएर तिमीले के गर्यौ त? बुलेटमा मार्जिन मिलाएको छौ, ठिक छ, सुध्रिया छ। अझ दुई चारवटा सेट गर्नु है, अझ समय छ, दुई चारवटा सेट गर्नु। It's improving, it's improving है। You are maintaining the. अब यो यस्तो कुनै चाहिँ यहाँ साँग्रो साँगिँदै गयो नि, हेर त, साँग्रिँदै गयो नि, छड्के छड्के सोली सोली जस्तै हुँदै गयो। यसलाई ध्यान दिनु होला है, यसलाई ध्यान दिनु। अरू ठिक छ। ल भीम, बेस्ट अफ लक। भीमको भयो। अब अर्को कसको छ? ल छैन। अब यहाँ कसले एकजनाले पठाउनु भएको छ? यो कसको? यो पर्खिनुहोस् है, अलिक क्लियर आएन नि। ल खोइ यो प्याराग्राफ, यहाँ प्याराग्राफ आएन नि, खोइ यहाँ ग्याप छोडेको, खोइ यहाँ ग्याप छोडेको, राइट। अनि यो गरिसकेपछि अनि खोइ यहाँ यो एक ट्याबभित्र लेख्ने, यो मार्जिन मिलेन मिलेन, खोइ यहाँ अलिक चडक्क बनाऊ न, चिडिक्क तिमी जस्तै राम्रो बनाऊ न है। निष्कर्षहरू ठिकै छ। प्रश्न नम्बर 2 को सेम प्रब्लम, खोइ यहाँ ग्याप, प्याराग्राफ भनेपछि ग्याप एक ट्याब, ठिक छ। अब नामहरू लेख्यौ, त्यसको व्याख्या गरेको छौ, it's okay है। निष्कर्ष गऱ्यौ, ठिकै छ। ल अब सामाजिक सुरक्षाको आवश्यकता भन्यो, राज्यको लागि आवश्यकता होइन, नागरिकको लागि आवश्यकता, ठिक छ। क्लस्टरिङ गराएको छौ, आर्थिक तथा सामाजिक विकासको लागि भन्यौ। जुन यो क्लस्टरिङ गरेर लेख्नु भएको छ, it's good है, it sounds good. अब प्रश्न नम्बर 4 पनि ठिक छ। अब मेन कुरा भनेको तिमीलाई पनि मैले भन्ने भनेको यही फर्मेटमा ध्यान दिनु, फर्मेटमा ध्यान दिनु, बाँकी कुरा राम्रो भइहाल्छ। निष्कर्ष ठिक छ। अब स्वास्थ्य बिमाको आवश्यकता र चुनौती भन्नुहोस्, धारा 51 को जयमा होइन, स्वास्थ्य बिमाको आवश्यकता, यो मिलाउ न, अलिक मिलाउ है। यो भनेको कुरा चाहिँ अलिक टपक्क टिप न, सुध्रिन्छ होइन। यहाँ नाम निक्लेन भने नि अन्त नाम निक्लिन्छ, किनभने राम्रो कुरालाई चाहिँ टपक्क फलो गरिहाल्नुपर्छ है। ल अब अरू कसले पठाउनु भएको छ भने कसैको छुट्यो? नवीनको होइन? ल पर्खिनु है, डाउनलोड हुँदैछ। ल अब नवीनको है, नवीनको लेखा ठिकै छ, राइटिङ राम्रो छ। अलि प्याराग्राफ लामो भयो, अलि प्याराग्राफ छोटो छोटो बनाऊ है। प्याराग्राफ लामो भयो, प्याराग्राफ छोटो छोटो बनाऊ, अरू कुरा ठिक छ। ल अनि त्यसपछि बुदाहरू राइटिङ क्लियर छ, ठिक छ, सुधार आएको छ। सकभर नयाँ प्रश्नको उत्तर चाहिँ नयाँ पेजबाट सुरु गर्नु ल, त्यो काटिराख्नु परेन, नयाँ पेजबाट सुरु गर। ल राइटिङ क्लियर छ, केही गर्नु पर्दैन यो। अनि अब गरिबी निवारण गर्ने, अब यो आवश्यकता भन्यो भने यसरी पोइन्ट लेखेर व्याख्या गर्ने भन्दा नि बुदागत रूपमा लेख्नु, नत्र समय पुग्दैन है, समय पुग्दैन। त्यो कारणले गर्दा यो सामाजिक सुरक्षाको आवश्यकतालाई अहिले भने जस्तो क्लस्टरिङ गरेर लेख्नु, यसमा चाहिँ फर्मेट चेन्ज गर्नु है। ल है, इन्ट्रोडक्सन अलि लामो भएछ। ल निष्कर्ष भइहाल्यो। अब नेभ्री धोरणको यो हाम्रो पुष्टि गर्न सकिन्छ भनेर यसरी लेखेर व्याख्या गर्ने भन्दा पनि पोइन्टमा लेख्नुभयो भने तपाईँलाई समयभित्र चाहिँ प्रश्नको समाधान गर्न सकिन्छ। नत्र भने अर्को डर चाहिँ तपाईँलाई के हुन्छ भने तोकिएको समयभित्र सबै प्रश्नको समाधान गर्न सक्नुहुन्न कि भन्ने डर हुन्छ है। एउटा कुरा त्यसलाई ख्याल गर्ने। अनि यो चाहिँ एक ट्यापभित्र लगेर अलि यतातिरबाट सुरु गर्ने, यताबाट यसलाई यसमा ध्यान दिने।
है। अनि त्यसपछि त्यही हो, पोइन्टहरू लेख्दाखेरि चाहिँ त्यसरी गर्नु होला है त, किनभने यो लेख्दा त राम्रो गरिन्छ, अहिले चाहिँ लेखिन्छ, तर इक्जामहरूमा लेख्ने सम्भावना कम हुन्छ क्या है। त्यो कारणले गर्दा त्यसरी गर्नु होला। ल, ओभरअलमा सबै राम्रै छ। ल साथीहरू है, हामीले 2 दिन सेसनमा तपाईँको सेट अनुसारको फिडब्याक गऱ्यौँ। यहाँहरू सबैजनालाई शुभकामना, राम्रोसँग गर्नु है। पक्कै पनि राम्रै भयो होला भन्ने लाग्छ। केही लेसनहरू, केही न्यू आइडियाहरू you generated it मलाई जस्तो लाग्छ। राम्रोसँग गर्नु। अझ पनि केही बाँकी समय छ है, समय बाँकी छ। क्वेसन्सहरू, पुराना क्वेसनहरू पाइन्छ है। मैले दिएका क्वेसनहरू आफैले नभए क्वेसन बनाएर पाँचवटा क्वेसन लेखेर त्यसपछि ट्राई गर्नुभए पनि हुन्छ, आफैले लेख्न ट्राई गर्नुभए पनि हुन्छ। अब पढ्न भन्दा पनि तपाईँले समयभित्र लेख्न पाँच सातवटा सेट गर्नुभयो भने त्यो एकदम फ्रुटफुल हुन्छ है। ल, म्यानेज गर्न सक्छ नवीन? ल, त्यसो भए हुन्छ, त्यसरी लेखे पनि हुन्छ। ल ओके, टाइम म्यानेज गर्न सक्छौ भने त नो प्रब्लम है। कन्टेन्टले पेल्यो भने नाम निक्लिन्छ है, डाउट छैन। अब मात्र क्वेसन छोड्नु भएन, सबै क्वेसनको चाहिँ ब्यालेन्समा उत्तर दिनुपर्छ, नो डाउट है। You will get the success है, मुभ अहेड, ठिक छ। र बिचमा केही क्वेसनहरू कन्फ्युजन रह्यो भने पठाउनु, मैले भ्याएको समयमा म हेरेर तपाईँलाई रेस्पोन्स गर्छु। ल, ए 5 मिनटमा त धेरै हो। ल ठिक छ, 5 मिनटमा त्यति गर्नु त राम्रो कुरा हो। ल ओके, शुभरात्रि यही भनौँ। ल तपाईँहरूलाई तपाईँको परीक्षाको शुभकामना है। अब लगभग परीक्षा अगाडि मेरो क्लास हुँदैन होला है। तपाईँहरूले लगभग यो हाम्रो लास्ट क्लास नै हो र बिचमा केही कन्फ्युजनहरू, क्वेसनहरू रह्यो भने चाहिँ तपाईँले क्वेसन पठाउन सक्नुहुन्छ, हामी त्यसमा छलफल गरिहाल्छौँ है त। ल ल है, यो लामो समय अब लगभग अलमोस्ट धेरै कोर्स त मैले नै पढाएँ होला जस्तो लाग्छ है। मजाले पढिदिनु भयो, सुनिदिनु भयो, ध्यान दिनुभयो, यहाँहरूको धैर्यताको लागि ल यहाँहरूलाई विशेष विशेष धन्यवाद। अब फेरि कहीँ न कहीँ भेट होला, कहीँ जोडिएला, फेरि पनि हामी नलेज त सेयर गरि नै हाल्छौँ है त। See you.